नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 ले मेरो नाम सिफारिस गरे हो प्रदेशतर्फ होइन। मैले सभापतिजीलाई एकचोटि भने हो, म एकचोटि भने हो, किनभने घर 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 चाकरी गरेर हिँड्ने नेचर हाम्रो छैन। हेर्नुहोस्, हामीले देशका लागि काम गर्न इच्छा भएको एउटा व्यक्ति हो, एउटा पोलिटिसियन हो, एउटा डेमोक्रेट हो होइन। अब जसले काम गर्छ त्यो घर घर गएर चाकरी गरेर हिँड्दैन हेर्नुहोस् होइन। अब हामीसँग पैसा बुझाउनलाई पैसा छैन हेर्नुहोस् होइन। त्यस्तो अब त्यो भए पनि त्यसरी खर्च गरेर राजनीतिलाई बदनाम गराउनु हुँदैन भन्ने मलाई लाग्छ। अनि त्यसले गर्दा अब पहल भनेर कस्तो हो भने सबै नेताहरूलाई लगभग एकचोटि मैले जानकारी गराएको हो। आदरणीय नेता प्रकाशमान सिंहलाई जानकारी गराएँ, डाक्टर शेखर कोइरालालाई गराएँ, पार्टी सभापति शेरबहादुर देउवालाई गराएँ, कृष्णप्रसाद सिटौलालाई गराएँ होइन। लगभग सबै नेताहरूलाई मैले एकचोटि एक राउन्ड चाहिँ भेटे जति नेताहरूलाई मैले गराएँ। तर अब ढोकामा बिहान 5 बजीदेखि बेलुकासम्म चाहिँ ढोकै भएर बस्न सकिँदैन हेर्नुहोस्, त्यसरी गर्नु पनि हुँदैन। अब हामीले जो देशका लागि काम गर्ने 2 करोड नेपाली जनता, 2 करोड 91 लाख नेपाली जनता र सिङ्गो देशका लागि सेवा गर्ने मान्छेले पुरै देशलाई आफ्नो घर र पुरै जनतालाई आफ्नो परिवार भनेर हिँड्ने मान्छे हो म, त्यही गर्नुपर्छ भन्छु म। एजेन्डा चाहिँ मैले के लिन्छु भने जसरी अमेरिकाले विश्वलाई चाहिँ हेर्छ नि राजनीतिमा, त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 1 ले देश हेर्नुपर्छ। हेर्नुहोस्, यो क्षेत्रका जनतालाई कति बेला भात खाउँ भन्ने छैन, यो क्षेत्रका जनतालाई स्कुलको फी तिर्न समस्या छैन, यो क्षेत्रका जनतालाई अस्पतालमा 2000 रुपियाँ खर्च गरेर उपचार गर्न समस्या छैन। यो क्षेत्रका जनता देशभरका नेपालीहरूमा सबैभन्दा सबल हुनुहुन्छ, सबैभन्दा सक्षम हुनुहुन्छ, सबैभन्दा शिक्षित हुनुहुन्छ। मेरो अध्ययनमा त्यो छ। हेर्नुहोस्, यो क्षेत्र त्यस्तो क्षेत्र छ। अनि उहाँहरूलाई चाहिएको के छ भने सुशासन चाहियो, शान्ति चाहियो, समृद्धि चाहियो, विकास चाहियो, देशमा स्थायित्व चाहियो होइन। त्यो स्थायित्व दिनका लागि नेतृत्व गर्ने मेरो मुख्य एजेन्डा हो। हेर्नुहोस्, गगन थापा नेतृत्वमा आउँदाखेरि कति कुराहरू असन्तुष्टि भए पनि युवा आउनु भएको छ, मेरो जेनेरेसनको एउटा नेता आउनु भएको छ, नेपाल देशै हाँक्ने अभियान उहाँको छ होइन। उहाँले भनेअनुसार देश कसरी हाँक्नुहुन्छ त्यो हेर्दै जाउँ होइन, त्यो शुभकामना छ उहाँलाई। तर के चाहिँ हो भने त्यो हामी जस्ता देश र जनताका लागि जिन्दगीभरि लागेको र कुनै स्वार्थमा नलागेको व्यक्तिलाई चिन्न नसक्नु उहाँको महाभुल हो। हेर्नुहोस्, किनभने उहाँलाई अब एउटा संसद बनेर मात्रै भएन नि त, देशमा शिक्षा स्वास्थ्य जनताले उपचार गर्ने अवस्थाको स्वास्थ्य पहुँच छैन। हेर्नुहोस्, जनताले पढ्न सक्ने खालको शिक्षामा पहुँच छैन। यहाँहरूकै मिडियामा उहाँले के भन्नुभयो थाहा छ नि, म त काठमाडौँ बसेको त म त रेन्टमा बस्छु नि त, मेरो त यहाँ घर छैन काठमाडौँमा। तपाईँको उहाँले जेनजी आन्दोलनबाट घाइते हुँदा डेरा भाडा नपाएको त बानेश्वरमै हो नि त, होइन त? घर भाडा मलाई थाहा छ, उहाँले 1 लाख रुपियाँ भाडा घर खोजेको चाहिँ घरको भाडा उहाँले चाहिँ दिँदाखेरि पछि उहाँले तिरेको भाडा फिर्ता गर्नु पर्यो। मैले मेरो जीवन पुरै जीवन भनौँ न 25-25 वर्ष कुदेको भयो, पार्टीमा कुदेको भयो, मैले पार्टीलाई जिम्मा दिएँ। अब मलाई टिकट दिनुभयो दिनु भएन उहाँले, अरूलाई चाहिँ पैसा खुवाएरै टिकट दिनुभयो भन्ने पनि छैन, त्यो पनि भन्दिनँ म। हेर्नुहोस्, त्यो नदेखेको कुरा हावा कुरा बोलेर हिँड्नु पनि हुँदैन हेर्नुहोस् होइन। तर के हो भने राइट म्यान राइट प्लेस चिन्नु पऱ्यो क्या गगनजी। तपाईँले हाम्रो पार्टी अध्यक्षजी पार्टी सभापतिजीले के चिन्नु पऱ्यो भनेदेखि देशका लागि जिन्दगी दिन सक्ने मान्छे चाहियो नि त। अब पार्टीमा श्रीमती र छोराछोरीका पछि मात्रै कुद्ने मान्छे अलिक अब काम छैन राजनीतिमा है। श्रीमती र परिवारका पछि कुदेन भने पनि, परिवारवाद भएन भने पनि देश चाहिँ अब अलिकति सञ्चालन हुन गाह्रो होला। तर पोलिटिक्समा लाग्ने मान्छे फ्यामिलीबाट माथि उठ्नुपर्छ, नउठी हुँदैन। हेर्नुहोस्, त्यो फ्यामिलीबाट माथि उठ्ने को त भन्दा जसले बिहान 5 बजीदेखि बेलुका 11 बजीसम्म होइन, न मैले श्रीमती कता छिन् भनेर खोज्नुपर्छ, न छोराछोरी कता बिरामी भयो भनेर हेर्नुपर्छ। देशै हेर्ने हो नि त, न कता घर भत्क्यो भनेर हेर्नुपर्छ। के पर्छ त जनताका घर भत्क्यो कि भत्किएन, जनताका छोराछोरीलाई उपचार गर्न पाए कि पाएनन्, जनताका छोराछोरी पढ्न पाए कि पाएनन्, त्यो हेर्नुपर्छ। एकमुष्ट भनेको त्यो कसले गर्ने त भन्दा त्यो सांसदले गर्ने। सांसदले चाहिँ एउटा क्षेत्र नम्बर 1 को सानो कतै बाटो बन्यो कि बनेन, कतै धारामा पानी खाए कि खाएनन् भन्ने मात्रै होइन क्या, देशैभरिका जनता पानी खान पाएका छ छैनन् भनेर हेर्नु पऱ्यो, त्यो हेर्नु पऱ्यो हेर्नु होइन। त्यो कसले हेर्छ त भन्दा त्यो काम गर्न सक्ने मान्छेले मात्रै हेर्छ। हेर्नुहोस्, अब यसो स्टन्टबाजी गरेर ल म तपाईँको घरको बाटो बनाइदिन्छु, तपाईँको छोराछोरीलाई जागिर हालिदिन्छु, तपाईँलाई सरुवा गरिदिन्छु, बोडो गरेर तपाईँलाई जिएम बनाइदिन्छु भनेर भन्नुभयो त्यो त स्टन्टबाजी हो नि त। त्यसलाई त सही रूपमा काम गर्ने मान्छे चाहियो। ढुक्क हुनुहोस्, चुनाव म जित्छु, म जित्छु। हेर्नुहोस्, यहाँको मैले स्वतन्त्र उठ्नु पऱ्यो भने म त पार्टीलाई माया गर्ने हो, संसदको लागि म पार्टीमा लागेको पनि होइन। हेर्नुहोस्, किनभने योभन्दा अगाडि पनि एकचोटि सिफारिस भएको थियो, तर मलाई त्यसरी तयारीमा म थिइनँ। मैले 10,000भन्दा बढी भोट ल्याउँछु हेर्नुहोस्, स्योर लेखेर राख्नुहोस्, मैले मजाले ल्याउँछु। किनभने मलाई अन्डरमाइन गर्नुभयो काङ्ग्रेसी नेताहरूले भने मैले तपाईँको छ जस्तो तपाईँको छदेखि मलाई लाग्छ अत्याधिक मत जित्छु।
स्योर छ। त्यो यस्तो माहौल क्रिएट हुन्छ कि बाबुराम आचार्य मसँग एजेन्डा छ देश बनाउने, म देशका लागि जन्मेको हो। हेर्नु, मैले भनिसकेको छु, मलाई देश र जनताका लागि किमा बन्न डर छैन। हेर्नु, गगनजीले भन्नुभएको छ डर्न तयार छु, मलाई किमा बन्न डर छैन, अङ्गार बन्न डर छैन। हेर्नुहोस्, समस्या छैन मलाई। हेर्नुहोस्, त्यो फेरि स्टन्टबाजी होइन, रियालिटी हो। किनभने मैले स्टन्टबाजी गर्न के जरुरी छ र? म पार्टीको केन्द्रीय सभापति हुने होइन काङ्ग्रेसको, होइन। त्यसले गर्दा मैले देखेको छैन। मैले एकमुष्ट भनेको के छ भने नेपाली काङ्ग्रेसले मात्र देशको समृद्धिको रेखा कोर्न सक्ने सम्भावना छ, अरू पार्टीले सक्दैनन्। कम्युनिस्टहरू स्टन्टबाजी नै हुन्, त्यसमा प्रश्नै छैन। राष्ट्रसभा झन् महास्टन्टबाजी हो, त्यो एउटा एआईका भरमा र टिकटकको भरमा आएको पार्टी हो मलाई लाग्छ। तर कङ्ग्रेसले पनि आफ्ना मान्छेहरू चिनेन, पार्टीका लागि काम गर्न सक्ने, देशका लागि काम गर्न सक्ने, जनताका लागि काम गर्न सक्ने नेता चिनेन भने के हुन्छ थाहा छ? 60 सालमा के भयो? केही पनि भएन। लोकतन्त्र आयो भनियो, रेडियोमा समाचारहरू बजाइयो, त्यो बेलामा पत्रिकाहरू त्यति धेरै थिएन, गोर्खापत्र केहीहरू थिए, तपाईँको चाहिँ बजाइयो, जनतालाई झुक्क्याइयो। 17 सालमा फेरि प्रजातन्त्र गयो भनियो, फेरि 36 साल आयो, जनसङ्ग्रह आयो, फेरि केही त्यस्तै प्रोपागान्डाहरू गरियो। 46 सालपछि फेरि त्यो प्रजातन्त्र आयो भनियो, एउटा प्रधानमन्त्री एउटा गृहमन्त्री सक्यो। फेरि 65 सालपछि फेरि प्रजातन्त्र आयो भनियो, 7 दलहरू मिले भयो। स्टन्टबाजी कति हुने त? अब अहिले 82 83 पछि जेनजी आन्दोलन आयो, जेनजी आन्दोलन के भयो त? संविधान बन्यो 72 सालमा के भयो? जनताले के पाए? गगनजीले टिकट दिएका व्यक्तिहरू पनि धेरै ठाउँमा राम्रा मान्छे पनि हुनुहुन्छ, हेर्नुहोस् है। त्यो हामीले नेगेटिभ कुरा मात्रै गर्नु पनि हुँदैन, होइन। मैले टिकट पाइनँ भनेर मैले आक्रोश पोखेको पनि होइन, मैले एउटा नेपाली काङ्ग्रेसभित्र काम गर्ने ठाउँ खोजेको हेर्नुहोस्, त्यसरी पनि बुझ्नुपर्छ हेर्नुहोस् है। किन म काङ्ग्रेस हुँ, म लोकतान्त्रिक हुँ, होइन। मैले पनि समुन्नत नेपाल निर्माण गर्ने एउटा स्थान चाहेको हो पार्टीभित्रबाट, होइन। म त पक्षभन्दा पनि तपाईँको के छ भनेदेखि नेपाली काङ्ग्रेस पक्षको मान्छे हो। युवा पक्ष भनेको गगनजीको पक्षमै हो हामी, हेर्नुहोस् होइन। गगन थापालाई मानेकै मान्छे हो हामी। अब माथि सुशील कोइराला हुँदा सुशील कोइराला भइयो, शेरबहादुर देउवालाई हामीले पार्टी सभापति नसघाएकै हो, हिजो सघाएको होइन। गगनजी शेरबहादुर शेखर कोइरालालाई हामी सघाएको हो, पार्टी सभापतिमा सघाएको हो। तर त्यो सघाएको भए पनि सघाएको गुण मलाई तिर्नुहोस् भन्ने होइन मेरो, हेर्नु। किनभने मैले त्यो गुण तिर्न र लिन दिन र एउटा सांसद भएर एउटा के छ भने मन्त्री भएर झन्डावाल गाडीमा हिँड्न मेरो इन्ट्रेस्ट होइन। मेरो इन्ट्रेस्ट के छ भने देश निर्माणका लागि एउटा देश निर्माणको भूमिका निर्वाह गर्ने एउटा समूहभित्र एउटा सदस्य हुन खोजेको हो र त्यो सदस्य म कुनै हालतमा हुन्छु, लेखेर राख्नुहोस्। टिकट दिएन भने पार्टीले सम्झाएन, मलाई सम्हालेन भने झन् म दरसँग आउँछु, त्यो ढुक्क हुनुहोस्, अत्याधिक मतले म विजय हुन्छु। अहिले समग्र देशको हिसाब हेर्दा, सङ्ख्याको हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेस एक नम्बर हुने सम्भावना अहिले पनि छ। बहुमत त म भन्दिनँ, जस पहिलो पार्टी नेपाली काङ्ग्रेस हुने सम्भावना छ नेतृत्व परिवर्तन भएपछि। किनभने उता सुदूरपश्चिममा नयनसिंह महरले टिकट पाएको छ, उता कोशी प्रदेशमा सुनसरीमा तपाईँको के छ भनेदेखि चाहिँ राजीव कोइरालाले टिकट पाएको छ, सुजेन्द्र तामाङले टिकट पाएको छ, 2 नम्बर क्षेत्रमा कवीर शर्माले टिकट पाएको छ। मान्छेहरू छन्, युवाहरू पाउनु भएको छ धेरै ठाउँमा, हेर्नुहोस् है। त्यसमा प्रशंसै गर्नुपर्छ। तर कतिपय ठाउँमा चाहिँ के भएको छ भने मान्छे नचिन्ने, मान्छे के चिन्ने, कस्तो नचिन्ने भने देशलाई काम गर्ने, देशका लागि ज्यान दिन सक्ने मान्छे चिन्नु पऱ्यो नि त। त्यसरी भाग्यो भने कसलाई फाइदा हुन्छ त भन्दा पार्टीलाई घाटा हुन्छ। त्यो जो मान्छे चाहिँ बिचौलिया हुन्छ नि, देश बर्बाद गरेर चाहिँ आर्थिक लाभ लिने, पद लिने, पैसा कमाउने खालको मान्छेलाई फाइदा हुन्छ, होइन। त्यसले गर्दा त्यो चाहिँ के छ भने नेतृत्वले बुझ्न जरुरी छ। नेतृत्वले देशका लागि काम गर्न सक्ने क्षमता भएको मान्छेहरूलाई सबैलाई समेट्न जरुरी छ। मलाई लाग्छ यो दसौँ हजार काङ्ग्रेस कार्यकर्ता मध्ये म पनि एउटा त्योभन्दा दह्रो कार्यकर्ता हुँ भन्ने मलाई लाग्छ। पहिलो काङ्ग्रेस हुन्छ, दोस्रो राजसभा हुन्छ, तेस्रो एमाले हुन्छ, मेरो अनुमान। पार्टी सभापतिजीले सर्लाही जानै हुँदैन थियो। म काठमाडौँ 4बाट लड्नु डराएर जानुभएको हो, क्लियर छ। हारिन्छ कि भन्ने डरले जानुभएको हो, त्यो डराउनु जानु हुँदैन थियो, किनभने उहाँले काठमाडौँ 4का जनतालाई धोका दिनु हुँदैन थियो। उहाँले जसरी जित्नुहुन्थ्यो हामी जिताउँथ्यौँ हामी, किनभने पार्टी सभापति हो नि त। अब त नेपाली काङ्ग्रेसको हाम्रो थियो, हामी काङ्ग्रेसका नेता कार्यकर्ताको थियो, मलाई जिताउँथ्यौँ, उहाँलाई जित्नुहुन्थ्यो उहाँले, होइन। किनभने काङ्ग्रेस हराउन काङ्ग्रेसको सभापतिलाई हराउँदैन नि त 4 नम्बर क्षेत्र जनताले। 4 नम्बर क्षेत्र जनता खुसी छैनन् उहाँ गएर हेर्नु, होइन। तर के चाहिँ हो भने पार्टी सभापतिले यो क्षेत्र ऊ क्षेत्र भन्नु हुँदैन, जहाँ गए पनि देशैभरि जहाँ पनि उठ्न सक्नुपर्छ। अनि उहाँ त्यहाँ उठ्नु भएको छ, उहाँलाई शुभकामना छ, गगन थापाले चुनाव जित्नुहोस्, किन उहाँ भाइ प्रधानमन्त्री हुनुहोस् कि आपत्ति छैन। तर के चाहिँ हुनु पऱ्यो भने प्रधानमन्त्री मात्रै भएर भएन नि त, 30वटा 40वटा 50वटा फोटो नाचिसक्यो प्रधानमन्त्री देशभरि, खोइ त जनताको अवस्था हेर्नुहोस्। मलाई चिन्ता यो हो क्या, मलाई मन्त्री खाना चिन्ता होइन। हेर्नुहोस् मन्त्री कसरी हुन्छ भने तपाईँ थाहा पाइसक्नुभयो नि त। योभन्दा अगाडि मन्त्रीहरूले कतिजना राजीनामा दिए हेर्नुहोस् त, मन्त्रीको भेल्यु काम गर्न नसकेपछि मन्त्री के काम भनेर राजीनामा दिए। त्यसै गरी अब पहिले पहिले राजीनामा दिन एक दिन पनि अगाडि पनि दिन नमान्ने हेर्नुहोस्, काङ्ग्रेस एमालेका सरकारमै, माओवादीका सरकारमै एक दिन ढिलो गर्न पनि अप्ठ्यारो मान्ने थिए, होइन। अब तपाईँको के छ भनेदेखि चाहिँ अबको प्रधानमन्त्री के हुनु पऱ्यो भने जनता, विदेश गएका जनतालाई नेपाल फर्की फर्की लाग्ने बनाउने, नेपालका जनतालाई विदेश नजाउँ नजाउँ नेपालै बसौँ बसौँ लाग्ने बनाउने। हेर्नुहोस् त्यो केही कल्पना गर्न सकिन्छ छैदैन त? त्यो चाहियो हेर्नुहोस्, त्यो टिमबाट, उहाँको समूहबाट। जस्तै सङ्ख्याको हिसाबले बहुमत ल्याउने वा ठुलो पार्टी हुने मात्रै हो भने त केही लागेन, तर गुणस्तरीय समूह हुनु पर्यो क्या, देश निर्माणको टिम हुनु पर्यो। त्यो टिम भयो भने मात्रै उहाँ सफल हुनुहुन्छ, प्रधानमन्त्री भए पनि जे भए पनि। त्यसमा चाहिँ उहाँको ध्यान जाओस्। त्यसका लागि के गर्नु पर्यो, आम नेता कार्यकर्ताको अवमूल्यन गर्नु भएन, अन्डरस्टिमेट गर्नु भएन। हेर्नुहोस्, सबै नेता कार्यकर्तालाई चाहिँ त्यही अनुसारले चाहिँ एउटा उसमा चाहिँ राख्नु पर्यो। हेर्नुहोस्, समाजवादको भावना अनुसार राख्नु पर्यो। हेर्नुहोस्, समाजवाद भनेर एउटा चाहिँ शब्द मात्रै होइन नि त, त्यसको अर्थ त कति छ कति छ नि। काङ्ग्रेस चाहिँ तपाईँको नफुटेको भन्न त मिल्दैन, यो हाइज्याक भएको हो होइन। अब हाइज्याक भएको तर लिगल्ली भएको हो। यो पुरानो नेता शेरबहादुर देउवा वा उहाँको समूहको अदूरदर्शीपन, जस्तै उहाँहरूले यसरी विशेष महाधिवेशनबाट पार्टी चाहिँ बहुमतबाट चाहिँ अरू सभापति हुन सक्छ भन्ने कुरो पनि बुझ्न सक्नु भएन हेर्नुहोस् होइन। अब अझ क्रियाशील उहाँले चाहिँ विशेष महाधिवेशन गर्नुभयो र चाहिँ महाधिवेशन प्रतिनिधित्व गर्नुभयो, क्रियाशील सदस्य छन् 8-9 लाख 10 लाख काङ्ग्रेसका, तीमा 8 लाख केही क्रियाशीलहरू एक भयो भने गगन थापालाई पार्टीबाट हटाउन सक्दैनन् र? सकिहाल्छन् नि। त्यो त तल्लो तह, लोकतन्त्रमा सबैभन्दा तल्लो तह छ नि, शक्तिशाली हुन्छ। नेपाली जनताले चाह्यो भने संविधान भन्छन् नि मान्छे, जनताले चाह्यो भने 1 घन्टामा संविधान च्यातिन्छन्। तपाईँले देख्नुभयो नि कुनै संविधानबाट बनेको सरकारहरू अहिलेको सुशीला कार्की सरकार त जनताको दबाबले बनायो हो नि त, जनताको आन्दोलनको दबाबले, जेनजी विशेष गरी जेनजी युवाहरूको आन्दोलनको दबाबले बनाएको हो। जेनजीले त संविधान त हेरेन होइन, सिंहदरबार जलायो, संसद जलायो, तपाईँको चाहिँ सबै जलायो, आफ्नो ठाउँमा छ। त्यो बेलाको झन्डै 2/3 मतको सरकारको प्रधानमन्त्रीलाई लखेटो होइन। अब यदि देश निर्माण नगर्ने हो भने त फेरि हामी पनि त त्यसरी चुप लाएर त बस्दैनौँ, किन मैले यहाँलाई भनिहालेँ, देश निर्माणका लागि होइन हरेक रेस्टुरेन्टमा काम गर्ने गाउँ गाउँबाट आउनुभएका भाइ बहिनीहरूको भविष्य के त? उहाँहरूलाई के मलेसियाको भिजा लगाएर यहाँ 3 महिना काम गरेर जिन्दगी बर्बाद गर्ने? हरेक स्कुलमा पढ्ने, सरकारी स्कुलमा पढ्ने विद्यार्थीको भविष्य खोइ? प्राइभेटमा पढ्ने चाहिँ विदेशमा अमेरिका अस्ट्रेलिया गइहाल्ने? यहाँ त वैज्ञानिक रूपमा अलिकति सोचेर कार्यान्वयन गर्न सकेन भने स्टन्टबाजी गरेर सेटिङ गरेर पदमा मान्छे पुग्ला, तर देशको स्थायित्व सम्भव छैन। म त प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको पक्षमा हो। जसले जित्छ जनताले मत हालेर जितेको छ। हामीले काठमाडौँको मेयरमा म काङ्ग्रेसको सदस्य थिएँ, सृजना सिंहलाई मैले मत हालेँ, प्रकाशमान सिंहलाई मत हालेँ काठमाडौँ महानगरमा, सृजना सिंहलाई हालियो मेयरमा, तर बालेन शाहले जित्नुभयो। अब हामीले स्वीकार दियौँ त, स्वीकार गऱ्यौँ। मैले डाक्टर शेखर कोइरालालाई सभापतिमा सघाएँ, गगन थापा विश्वप्रकाश शर्माहरूलाई हामीले सघायौँ होला, तर उहाँले हार्नुभयो, हाम्रो डाक्टर शेखर कोइरालाले सभापतिमा हार्नुभयो, शेरबहादुर देउवाले जित्नुभयो, मान्यौँ नि। भनेको के छ भनेदेखि तपाईँको यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा चाहिँ जनताले मत हाल्छन् भने त्यो डिक्टेटर हुनसक्छ भन्छ नि, डिक्टेटर भयो हुन्छ। धरानमा राईलाई टिकट दिनुपर्ने बाध्यता छ, हर्क साम्पाङले चुनाव जित्नु भएको मेयरमा। मधेसमा यादवलाई शाहलाई टिकट दिनुपर्ने अवस्था छ, काठमाडौँमा नेवारलाई दिनुपर्ने अवस्था छ। त्यो त त्यसै पनि छ नि। त्यही त देशैभरिका जनताको मत प्रत्यक्ष निर्वाचित भएर आयो भने, जित्यो भने, त्यहाँ बालेन शाहले जित्यो भने के आपत्ति मान्नुपर्ने जरुरी छैन। सिस्टम क्या, त्यसले गर्दा मैले दिएको त्यो तपाईँले यहाँले भने जस्तो डिक्टेटर हुन्छ भने हुन्छ क्या, तर स्थायित्व हुन्छ नि त। 5 वर्ष सरकार टिक्छ क्या, तपाईँ भए पनि, उहाँ भए पनि, म भए पनि, केपी ओली भए पनि, पुष्पकमल दाहाल भए पनि, शेरबहादुर देउवा भए पनि, गगन थापा भए पनि, जो भए पनि हुन्छ। अहिलेका पात्रहरूले के देशलाई के राम्रो गरेका छन् र कसैले? नेपालको विकास जुन लेभलमा हुनुपर्थ्यो नि त्यो एकदम कम भएको छ। हेर्नुहोस् है, तपाईँ विश्व मानचित्रकोमा नेपालको अवस्था कुन थियो, नेपाल परिचय भन्ने हामीले पढेका थियौँ होइन। तपाईँको त्यो कुनै बेलामा नेपाल चाहिँ भोटसँग भत्ता खान्थ्यो होइन, हुन्छ नि त। बेलायतसँग बेग्लै खालको सम्बन्ध थियो नेपालको, त्यो बेलामा अमेरिकाको भन्दा शक्तिशाली बेलायत थियो होइन। तपाईँको त्यो अवस्थाबाट अहिले नेपालको अवस्था विश्वमा कहीँ पनि छैन, भेल्लु के भनेपछि त्यसको अवस्था, त्यो अवस्था सिर्जना गर्नलाई अलिकति जनता र देशको माया गर्ने राष्ट्रपति मत दिनु पर्यो जनताले क्या। संसदीय व्यवस्थाले केही बिग्रिँदैन, संसदीय व्यवस्थामा लिडरसिप जस्तै पार्टी सभापतिले भनेको त संसदहरूले मानिहाल्छन् नि। पार्टी फुटाउन गाह्रो छ अहिले, पहिला जस्तो सहिलो छैन, 40% ल्याउनु त्यो हुँदैन, 40% चाहियो, यता केन्द्रीय समितिमा चाहियो, दुनियाँ छ। एउटा डेमोक्रेट एउटा कम्युनिस्ट दुई दलीय व्यवस्था गर्ने अनि विवेक भएका मान्छेहरू, देश र जनताको माया भएका मान्छेहरू त्यहाँ हुनु पर्यो। गलतलाई जनताले भोट दिन्छन् भने जनताको टेन्सन हो नि। जस्तै जेनजी आन्दोलनमा म के एउटा अर्को तर्क गर्छु भने हो, तपाईँको विस्फोट भयो, फुटो, जल्यो, राम्रो भएन, आफ्नो ठाउँमा छ। तर नेपाली जनताकै सम्पत्ति नेपाली जनताले नि फोडे। आफ्नै घर कसैले जलाउँछ भने के कसैले के लाग्छ? राम्रो त भएन। अब भोलि राष्ट्रपति जनताले जिताए कसैलाई प्रत्यक्ष निर्वाचित, त्यो राष्ट्रपतिले केही नराम्रो काम गर्नुभयो, त्यो केही लाग्छ त? आफै चुनेको मान्छेले बिगार्छ। अहिले भएको त्यही हो नि त। अब जनतालाई एउटा नेतालाई भोट दिएर जिताउनुहुन्छ जनताले, त्यो नेताले भोलि भ्रष्टाचार गर्छ, फटाइ गर्छ, कमाउँछ, जनताको लागि काम गर्दैन, भएको त्यही होइन। अब अहिले के त छ भन्दा नो भोट भन्ने छ, नो भोट भएर पनि केही हुने छैन। जनतासँग के छुट छैन भने गलत मान्छेलाई चाहिँ मत दिएर जिताउने छुट छैन। यदि त्यो गर्नुभयो भनेदेखि कसलाई घाटा छ? उहाँहरूलाई छ। के गर्न सक्छन् जनताले? यदि गलत उम्मेदवार आयो भने नो भोट होइन, क्षेत्रबाट लखेट्ने, कोही पनि छैन भने क्षेत्रमा बहिष्कार गर्ने, चुनावै हुन नदिने। बरु 77 वर्षसम्म के त जनताको आक्रोश, जनआक्रोश के त? काङ्ग्रेसको एक नम्बर होइन, सबैभन्दा बढी देशको डेमोक्रेटको चाहिँ एउटा लिडर भएर हामी काङ्ग्रेसलाई भन्छौँ। त्यसमा अब मैले पनि कतिखेप गाली खाएको छु, तपाईँ काङ्ग्रेसको मान्छे, तपाईँ शेरबहादुरको मान्छे, गगनको मान्छे, खोइ त के भयो भनेर सोध्छन् मान्छेले। अब हामी म्यानेजरियल पोस्टमा छैनौँ, हेर्नुहोस्, हामीले भनेको पार्टीमा लागु हुँदैन। अनि हामीले पार्टीमा लागु हुने ठाउँमा हामीले भनेको कुरो जनता र देशका कुराहरू प्रस्ताव गर्दा पास हुने ठाउँमा हामी पुग्नु पऱ्यो नि त, पऱ्यो नि त। अनि त्यही आक्रोशको चाहिँ तपाईँको बिउ चाहिँ काङ्ग्रेस एमाले माओवादीले रोप्या हो। क्लियर छ हेर्नु। अहिले हेर्नु त, झापामा केपी शर्मा ओली नेकपा एमालेको शक्तिशाली अध्यक्षलाई चुनावमा डरमर्दो छ हेर्नुहोस्, हार्ने सम्भावना देख्छु होइन। बालेन शाहसँग लड्नु परेको छ एउटा स्वतन्त्र व्यक्तिसँग, भर्खर अस्ति 5-7 वर्ष अगाडि राजनीतिमा आउनुभएको व्यक्तिसँग। हेर्नुहोस् त्यो कहाँबाट आयो त भन्दाखेरि त्यो उहाँहरूले रोक्नुभयो। जसले देश र जनतालाई इमान्दारी साथ काम गर्छ नि त्यो मान्छे चिन्नुपर्छ क्या, जनताले चिन्नुपर्छ मेन। अनि जनताले बनाएको नेता हो, अनि नेताले चाहिँ त्यो जनताले पत्याएको मान्छेलाई दियो भने के हुन्छ त भन्दा जनताले पत्याएको मान्छेलाई दियो, त्यो केही गर्न सक्ने मान्छेलाई दियो भने त्यसले केही काम गर्न सक्छ, त्यो आक्रोश फेरि बढ्छ। हेर्नुहोस्, जस्तै हाम्रो पार्टी सभापतिजीले फेरि गुट बनाउन थाल्नुभयो, समूह बनाउन थाल्नुभयो, पेल्न थाल्नुभयो, मान्छे चिन्नु भएन भने अर्को कोरबाट आक्रोश आउँछ। त मैले नि गर्छु, मैले केही नगरौँला अरे चुप लाएर बसौँला, अर्को ग्रुप आइहाल्छ। अझै व्यवस्थापन भएन भने नि देशमा भयावह अवस्था आउँछ, देश एकदम गम्भीर सङ्कटमा छ भन्ने बुझ्नु पऱ्यो। हेर्नुहोस्, त्यसबाट बचाउनुलाई क्षमतावान मान्छेलाई पेल्ने होइन क्या, क्षमता उठाउने। जस्तै बालेन शाहलाई जितेर हामीलाई केही घाटा छैन, कम्तीमा क्रान्ति भयो नि त, एउटा नयाँ मान्छेलाई पनि एउटा राजनीतिमा लाग्न प्रेरणा भयो। नभए 2-5 जना मान्छेलाई चाकरी नगरिकन राजनीतिमा आउन सकिँदैन भन्ने थियो र बरु विदेशतिर लाग्थे। गगनजी आएर पनि त्यही खालको भएको छ, युवाहरू सब अगाडि बढ्नु भएको छ। रविजी आएर पनि नराम्रो छैन, उहाँको नेगेटिभ पोजिटिभ अदालतले हेर्छ, जनताले हेर्छन्, कसले हेर्छ, त्यो बिस्तारो फटाइ गरेको छ भने त्यो मान्छे फस्छ फस्छ। एक दिन त्यो फटाइ गरेको छ भने कसैले फसेन भने भगवान्ले ठिक लाउँछन्। भगवान् त छन् नि त हाम्रा, सबैभन्दा ठुलो त भगवान्, शक्तिशाली भगवानै हुन्। तर के चाहिँ होइन भनेदेखि तपाईँको चाहिँ हामीले हाम्रै पालामा विकास गर्ने हो, हाम्रै पालामा शान्ति ल्याउने हो, समृद्धि ल्याउने हो, देशमै बसौँ बसौँ लाग्ने अवस्था आउने हो भने क्षमतावान मान्छेलाई नेताहरूले, त्यहाँका स्थानीय व्यक्तिहरूले उठाउनु पर्यो। केही लाभमा, केही आर्थिक लाभमा, केही राजनीतिक लाभमा, कुर्सीका लाभमा कसैलाई अगाडि बढाउनु भयो भने त्यसले तपाईँहरूलाई त बिगार्छ बिगार्छ। हेर्नुहोस्, त्यसले जाँड खुवाइराख्छ, त्यसले तपाईँलाई 10-20 हजार पैसा दिइराख्छ, त्यसले तपाईँलाई चाहिँ एउटा के छ भनेदेखि चाहिँ चाकरी गरिराख्छ, तर त्यो चाहिँ त्यसबाट तपाईँले देशका लागि काम गर्ने अवसर पाउनुहुन्न। गगनजीले, पार्टी सभापतिजी र उहाँको सचिवालयले तपाईँको चाहिँ मैले डाक्टर शशाङ्क कोइरालालाई भनेको थिएँ क्या, एक मुठी माटो लिने र एक्लै जाने, कुनै एकान्तमा जाने। मैले मेरो स्वार्थका कुरा गरेको हुनसक्छु नि त, मेरो व्यक्तिगत, मेरो लागि, मेरो टिकटका लागि मैले कुरा गरेको हुनसक्छु होइन, किनभने मैले गरेर यस्तै कुरा गर्छन् प्रायः अरूहरूले पनि। मेरो बुझाइ त्यही हो। हेर्नुहोस्, उहाँले के गर्नु पऱ्यो, गगन थापाजी, विश्वप्रकाश शर्मा दाई, हाम्रो प्रदीप पौडेलजी, हाम्रो तपाईँको चाहिँ उदय शमशेर राणा दाई होइन, अब हाम्रो प्रकाश स्नेही, माथि राम्रा मान्छेहरू हुनुहुन्छ होइन, अब चन्द्र भण्डारी दाईहरू जस लिडरसिपमा भएका डाक्टर शेखर कोइराला, उहाँहरूले के गर्नु पऱ्यो भने आफ्नो गुट बलियो बनाउने हिसाबले होइन क्या, उहाँहरू एक्लै एक्लै जानुहोस्। अनि तपाईँको सर्वसम्मति नेतृत्व भए पनि हुन्थ्यो, के फरक पर्थ्यो र? पार्टीमा तपाईँको एउटा फलानु आउँदा राम्रो हुने, फलानु आउँदा नराम्रो हुने होइन होइन। मैले पार्टीभन्दा बाहिर बसेर पनि त 25 वर्षदेखि केही काम नगरिकन पार्टीमा बसेर साधारण मतदाता जस्तो भएर काम गरेको हो नि त। अहिले त चाहना गएको 25 वर्षपछि मलाई 64 सालमा माओवादीले बोलाएको हो नि त, संसद चुनाव लड्नु भएर माओवादीहरूले मलाई 10 वटा रिक्वेस्ट गर्दा म लडिनँ, किनभने मलाई अपहरण पनि गरे हुन् माओवादीले, दुःख पनि दिया हुन्, त्यही पनि उनीहरूले चुनाव लड्नु भने हुन्। प्रत्येक क्षेत्रमा कार्यकर्ता चिन्ने, टिकट जसलाई दिनुभयो दिइहाल्नुभयो, त्यो अब फिर्ता लिन निर्वाचन आयोगबाट मिल्दैन, त्यो दिएको पार्टीले आधिकारिक दिएको, यदि सक्षम मान्छे छ भने त्यसलाई समर्थन गरेर अर्को टिकट दिएको मान्छेलाई फिर्ता लिलाउने, भोलि त टिकट फिर्ता लिने समय छ होइन। अनि तपाईँको चाहिँ अनि पार्टीलाई तपाईँको यहाँको जोडेको मैले के छ भनेदेखि अनि त्यसरी चाहिँ काङ्ग्रेसलाई प्रत्येक क्षेत्रमा एक डेका बनाउने हो भने काङ्ग्रेसले त यहाँले भने जस्तै बीपी कोइराला जस्तो बहुमतको सरकार ल्याउन अझै पनि सक्छ हेर्नुहोस्, यही चुनावमै सक्छ हेर्नुहोस्। गगनजीले कसलाई भेलो दिन्छ भन्दा विश्वप्रकाश शर्मालाई दिन्छ, प्रदीप पौडेललाई दिन्छ, ऊ अरूहरूलाई त्यही वरिपरि घेरालाई दिन्छ। शेखर दाईले त्यसैलाई भेडा दिने। अब हाम्रो शेरबहादुर दाईले कसलाई दिने? पूर्णबहादुर खड्कालाई, प्रकाश शर्मा मतलाई, यही टिमलाई एउटा दिने। रवि लामिछानेले कसलाई दिने? बालेन शाहलाई दिने, अरूलाई नदिने। अब हेर्नुहोस्, अब त्यो के भइदियो भने भेलु दिने भनेको उसलाई आएर दिनेभरि भेट्ने पनि भेलु होइन हेर्नुहोस्, तर उसलाई काम गर्ने अवसर दिनु पऱ्यो। काम गर्ने खालको मान्छेलाई, काम गर्ने र नगर्ने मान्छे चिन्नु पऱ्यो। फेरि मैले चाकरी गर्न गइनँ, मैले सम्पर्कमा बस्या हो, गएको नगएको पनि होइन, सम्पर्कमा रहेको मलाई चिन्छन् नेताहरूबाट ले नचिनेका मान्छे मलाई होइन, म चिन्छु, मलाई चिन्छन् बाबुराम आचार्य भनेर। तर के भयो भने यसले गर्न सक्दैन कि बा भन्ने भयो कि के भयो उहाँहरूलाई थाहा भएन, मलाई थाहा भएन। अनि त्यो के छ भने अब मलाई दिएनन् भन्दा पनि त्यसै गरी देशैभरिका मान्छे चिन्नु पऱ्यो, काम गर्ने मान्छे हेर्नु। त्यो भयो भने उहाँहरूलाई नि सहिलो हुन्छ। कसैलाई सांसद बनाएर खटाउनु पऱ्यो, कसैलाई केन्द्रीय समितिमा राखेर खटाउनु पऱ्यो, कसैलाई प्रदेश सभापति बनाएर खटाउनु पऱ्यो। तर त्यो कस्तो मान्छे हुनु पऱ्यो? जस्तै हिजो फर्मुला मन्सुरू हेर्नुहोस्, सुशील कोइरालाको राइट ह्यान्ड, त्यसपछि शेरबहादुर देवाको राइट ह्यान्ड, त्यसपछि गगन थापाको राइट ह्यान्ड, फेरि उहाँ अहिले सभामन्त्री हेर्नुहोस्। मान्छे चिन्नु पऱ्यो नि, भनेको उहाँहरूको सभापति त्यसैको राइट ह्यान्ड हुने भनेको विचार हुने मान्छे चाहिँ व्यक्ति हेर्दैन क्या। जस्तै म अहिले शेरबहादुर देवाको मान्छे पनि हो, म शेखर कोइरालाको मान्छे पनि हो, गगन थापाको मान्छे पनि हो। त्यो भनेर दोइचुरे होइन फेरि हेर्नुहोस्, त्यसरी दोइचुरे भन्नु भन्नु फेरि त्यसरी। अब मलाई कसैले गगन थापाको मान्छे पनि भन्दै हिँड्दा रहेछन्, किन गगन थापाको छेउमा कोही बसिरहेको हुन्छ, फोटो पनि कता हालिरहेको हुन्छ। कहिले शेखर दाई कहाँ गएको हुन्छु, शेखर दाई कहाँ जाँदा शेखर दाईको मान्छे भन्छन्। कसैले चाहिँ यता तपाईँको के छ भनेदेखि चाहिँ शेरबहादुर देवा कहाँ जाँदाखेरि शेरबहादुर देवाको मान्छे भएछ यो भन्छन्। फेरि कसैले प्रकाशमान सिंह जाँदा त्यसैको भन्छन्। त्यो होइन, सम्पर्कमा बस्दा त्यसैको मान्छे हुन्छ भन्ने होइन। तर सम्पर्कमा जाँदा पनि प्रत्येक नेता कहाँ जाँदाखेरि त्यही राष्ट्रिय स्वार्थका कुरा, पार्टीका स्वार्थका कुरा गर्नु पर्यो। हेर्नु, नेपाली काङ्ग्रेसले चाहिँ मेजोरिटी ल्याउन पनि सक्छ, आम देशका नेता कार्यकर्ताहरूलाई समेट्न जरुरी छ। अब मैले त काठमाडौँ क्षेत्र नम्बर 1 मा अब एउटा उम्मेदवारी दिएको छु स्वतन्त्र रूपमा, मलाई टिकट नपाएर दिएन पार्टीले र अब मलाई लाग्छ मलाई चाहिँ स्वतन्त्र उम्मेदवारी दिएको छु, पार्टीले समेटेन भने म उठ्छु। हेर्नुहोस् है, म अब तपाईँको चाहिँ मलाई अत्याधिक मतले विजय हुन्छु। यहाँका यो क्षेत्रका नेपाली जनताले मलाई धेरै माया गर्नुभएको छ। उहाँहरूले मलाई बाबुरामजी तपाईँ उठ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी मत दिन्छौँ। खासमा तपाईँ उठ्नु भनेको चाहिँ नेपाली काङ्ग्रेस बचाउनु हो, नेपाली काङ्ग्रेस बचाउनलाई पनि तपाईँ उठ्नुपर्छ भन्नुभएको छ, डेमोक्रेसी बचाउनलाई तपाईँ उठ्नु भन्नुभएको छ, म उठ्छु। अब मैले अब के छ भनेदेखि आम नेपाली जनतालाई, आम चाहिँ देशभरिका चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई चाहिँ के छ भनेदेखि चाहिँ पार्टी बचाउनुहोस् भन्छु, त्यति हो मेरो कुरा।